तपाईहरुले बीचमा आन्दोलन गर्नुभयो, यस्तो समयमा आन्दोलन गर्नुभयो जति बेला कामको निकै ठुलो चाप थियो, त्यति बेला सरकारले तपाईहरुसँग सम्झौता पनि गर्यो र तपाईहरुले आन्दोलनका केही कार्यक्रमहरूलाई स्थगित पनि गर्नुभयो, फिर्ता लिनु भएन, स्थगित गर्नुभयो। त्यो आन्दोलन फेरि सुरु गर्दै हुनुहुन्छ भन्ने एक खालको चर्चा छ, यो सत्य हो अध्यक्ष?
होइन, हामीले आन्दोलनको चर्चा मात्र होइन कि आन्दोलनको हामीले घोषणा गरिसकेका छौँ र राष्ट्रिय भेला हामीले यही 4 गते, मङ्सिर 4 गते राष्ट्रिय भेला बोलाएका छौँ। महासङ्घको कार्यक्रममा अब आगामी दिनमा कसरी जाने भनेर अब गर्ने आन्दोलनको रणनीति तय गर्नलाई हामीले राष्ट्रिय भेला बोलाइसकेका छौँ। सरकार समक्ष पुग्न
अध्यक्ष, यो आन्दोलन स्थगित आन्दोलन फेरि सुरु गर्नुपर्ने त्यस्तो बाध्यात्मक अवस्था के आयो तपाईहरुलाई?
हामीले निर्माण कार्यहरूमा भाग लिन सक्ने अवस्थाहरू छैन। एकातिर क्रेडिट लाइनको कारणले नयाँ टेन्डरहरूमा भाग लिनलाई सीमित कम्पनीहरूले मात्र प्रवेश पाउने यो एउटा क्रेडिट लाइनले गर्दाखेरि अब के भएको छ भन्दाखेरि यो आठौँ संशोधनपछि बिडिङ गर्दाखेरि सार्वजनिक खरिद अनुगमन कार्यालयले एउटा क्रेडिट लाइनमा चाहिँ नयाँ फर्म्याट लगाइदिएको छ। त्यो फर्म्याट अनुसार ब्याङ्कसँग चाहिँ उसले तोकेको क्रेडिट लाइन चाहिँ टेन्डरलाई भाग लिएको मितिदेखि समापन नभएसम्मको लागि उसको क्रेडिटलाई चाहिँ ऋण सरह ब्याङ्कले चाहिँ एउटा ग्यारेन्टी बसेर बसिदिनु पर्ने। त्यसो गर्दाखेरि के भयो भन्दाखेरि एक त टेन्डरमा भाग लिनलाई नै अत्यन्त महँगो भयो र त्यो भाग लिन महँगो भयो र एउटा 1 अरबको ठेक्कामा एउटा निर्माण व्यवसायीले लगभग 14 लाख रुपियाँ त्यो ठेक्कामा भाग लिनलाई मात्रै कमिसन तिर्नु पर्यो क्रेडिट लाइनको लागि। अन्य बिड बन्डको खर्च चाहिँ छँदैछ।
तर तपाईहरुले त स्वागत गर्नुभयो होइन यो अहिलेको संशोधित नियमावलीको त?
हो, आठौँ संशोधनलाई हामीले स्वागत गरेका थियौँ र आठौँ संशोधनमा चाहिँ यो कुराहरू उल्लेख थिएन। पछि सार्वजनिक खरिद अनुगमन कार्यालयले एसबिडीमा परिवर्तन गरेर बिडिङ गर्दाखेरि क्रेडिट लाइनको नयाँ फर्म्याट जारी गरिदियो र त्यो नयाँ फर्म्याटको कारणले गर्दाखेरि निर्माण कम्पनीहरूले सहज रूपमा चाहिँ भाग लिन सक्ने अवस्था रहेन।
भनेको यही क्रेडिट लाइनकै कारणले गर्दाखेरि आन्दोलन फेरि सुरु गर्ने अवस्था पुग्नुभयो।
त्यति मात्र होइन, सबभन्दा ठुलो समस्या चाहिँ अहिले पुराना कामहरूको म्याद थप्ने कुरा छ।
अरू के छन्? त्यो त तपाईहरुले स्पष्ट छ त, त्यो राजपत्रमै आइसकेको छ, म्याद थप्ने एक वर्ष भनेर सरकारले भनिसकेको छ।
अब हामीले बुझ्दाखेरि स्पष्ट छ, सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यसलाई स्पष्टसँगले म्याद थप गरिदिने भन्ने मनसायले नै यो आठौँ संशोधन पनि गरिदिनु भएको हो। तर नेपाल सरकारका कर्मचारीहरूले यसलाई स्पष्ट रूपमा स्वीकार नगरिकन उहाँहरूलाई तजबिजी अधिकार दिएको कारणले गर्दा त्यस्तै प्रकृतिको कुनै कामको चाहिँ बिना हर्जना म्याद थप भएको छ भने कुनै कामलाई चाहिँ हर्जना लगाइएको छ। र हाम्रो सरकारसँग सहकार्य हुँदाखेरि हाम्रो भनाइ के थियो भन्दाखेरि बिना हर्जना एकपटकको लागि पुराना कामहरूमा काम गर्ने मौका दिनुपर्छ र सरकारले आगामी 77 जेठसम्मको लागि त्यो मौका दिएको थियो र त्यसरी मौका दिँदाखेरि हामीलाई चाहिँ हर्जना लगाइन हुँदैन, लिक्विडिटी ड्यामेज नलाइकन म्याद थप गर्नुपर्छ भन्ने हामीले त्यसरी कुरा राखेका थियौँ र त्यसलाई स्वीकारिसकेको अवस्थामा पनि विभिन्न मन्त्रालयहरूले चाहिँ त्यसलाई व्यवहारमा लागू गर्दाखेरि स्पष्टसँगले हर्जना नलाइकन गरेको अवस्था रहेन।
तपाईहरुले समस्या उठाउनुभयो, प्रधानमन्त्रीज्यूले सम्बोधन पनि गर्नुभयो, नीतिगत रूपमा सम्बोधन पनि भयो। यो समस्या कार्यान्वयन तहको भनेको सरकारका विरुद्ध होइन कि तपाईहरु कर्मचारी प्रशासनका विरुद्ध आन्दोलन हो भन्ने बुझौँ।
हामी कसैको विरुद्धमा होइनौँ। हामीले चाहिँ पूर्वाधार विकासमा भएका अवरोधहरूलाई कसरी समाधान गर्ने र त्यसमा चाहिँ कसरी ध्यान आकर्षण गर्ने र त्यसलाई कसरी सम्बोधन गर्ने भन्नका लागि हामी आन्दोलित छौँ, आन्दोलनमा गइरहेका छौँ।
अहिलेको मूल मुद्दा दुईटा, एउटा क्रेडिट लाइनको विषय, अर्को भनेको
अब मुद्दाहरू धेरैवटा छ, मुद्दाहरू करिब 40वटा जति मुद्दा छन् र सरकारले धेरैवटा कुराहरू सम्बोधन पनि गरिदिएको छ। तर सरकारले सम्बोधन गर्दैमा नहुने रहेछ, यसलाई व्यवहारमा पनि आउनु पर्यो। ऐन कानुन नियमलाई चाहिँ व्यवहारमा स्पष्टसँग लागू गर्नलाई स्पष्टै शब्दमा राखिदिनु पर्यो नि त सरकारले। अहिले सरकारी अधिकारीहरू के भन्नुहुन्छ भन्दाखेरि हामीले बिना हर्जना म्याद थप चाहिँ गर्दाखेरि भोलिको दिनमा सर्भिलेन्स एजेन्सिजहरूले चाहिँ हामीलाई कारवाही गर्छ, हामी तपाईँलाई किन त्यसरी गर्ने। र एउटा कुरा फेरि के लेखिया छ भन्दाखेरि यो जेठभित्रमा नसकिने कामको लागि चाहिँ म्याद थप नगरिदिनु भन्नेको आशय पनि देखिन्छ। अब अधिकांश कामहरू त जेठ 23 सम्ममा सकिएला, तर केही कामहरू 25-30% कामहरू जेठ 23मा सकिँदैन। त्यस्ता कामहरूको लागि पनि नेपाल सरकारका विकासे अड्डाका कर्मचारीहरूले म्याद थप गर्नलाई हिचकिचाइराख्नु भएको छ, किनभने उहाँहरूले पनि प्रतिबद्धता देखाउनुपर्छ कि यो काम चाहिँ जेठमा सकिन्छ भनेर। सक्दै नसकिने कामलाई हामी कसरी सकिन्छ भनेर हामी लेख्छौँ, त्यो लेख्दैनौँ। हामी किन लेख्छौँ? तपाईँलाई अप्ठ्यारो पर्यो भनेर हामी अप्ठ्यारोमा पर्न चाहँदैनौँ भन्ने उहाँहरूको भावना, उहाँहरूले हामीसँग छलफल गर्दा त्यसरी भन्नुहुन्छ। र सरकारसँग
अनि यो कार्यान्वयन नभइसकेपछि अध्यक्षज्यू तपाईँहरूले प्रधानमन्त्रीज्यू र अरू निकायहरूसम्म तपाईँहरूले भन्नु पर्यो नि त पहिला, होइन, आन्दोलनभन्दा अगाडि।
हामीले धेरै पटक मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूलाई यो कुराहरू राखेका छौँ। उहाँले सहज रूपमा अब हामी तपाईँहरूलाई म्याद जेठ 23 सम्म सबैलाई थपिदिन्छौँ, त्यसपछि तपाईँहरूको कार्य प्रगति हेरेर आवश्यक पऱ्यो भने प्राविधिक दृष्टिकोणले आवश्यक म्याद थप गरिदिन्छौँ भनेर उहाँले भन्नुभयो। त्यही भएर नि हामीले साउन, भदौ, असोज, कार्तिकसम्म पनि हामीले यो सरकारले सम्बोधन गरिदिन्छ, अब काम गर्ने मौसममा काम गर्न पाइन्छ भन्ने आशाले हामीले आन्दोलनलाई स्थगन गरेका थियौँ। तर अब काम गर्ने सिजनमा पनि म्याद थप नभएपछि हामी त बाध्य भएर आन्दोलन जानु पऱ्यो। हाम्रो समस्यालाई हामीले काम गर्न नपाएर आन्दोलन गरे हो।
भनेपछि काम गर्न नपाएर आन्दोलन हो यो।
हामीले म्याद थप नभएको कारणले काम गर्न पाएनौँ, किनभने म्याद थप नभएपछि भुक्तानीको सुनिश्चितता हुँदैन र क्यास फ्लो नभइकन काम गर्न जाँदाखेरि त्यो चाहिँ के भन्दाखेरि एउटा सुसाइड जस्तो हुन्छ। अब सिधै गएर सुसाइड गर्न जाने जस्तो हुन्छ। त्यही भएर यसलाई रेस्क्यु गर्नुपर्छ र समयमै क्यास फ्लोको व्यवस्थापन हुनुपर्छ भनेर अहिले हामी आन्दोलित छौँ। र अहिले पनि केही बिग्रिया छैन। अहिले पनि हामीले 4 गते राष्ट्रिय भेला बोलाएको छौँ। त्योभन्दा अगाडि नै हाम्रा समस्याहरूलाई सम्बोधन गरिदिने हो भने हामी आन्दोलनको पक्षमा छैनौँ।
सधैँ तपाईँहरू आन्दोलन गरिरहने, सरकार कमिटमेन्ट गरिरहने, अनि जनता चाहिँ विकासको आशा सपना देखेर त्यो विकासको पोको चाहिँ हेरिरहने अवस्था कहिलेसम्म हुने हो अध्यक्ष? यो वास्तवमा आम जनताको प्रश्न पनि हो।
त्यस्तो नहोस् भन्ने हाम्रो चाहना छ। हाम्रो चाहना के छ भन्दाखेरि नेपाल सरकारले आफूले चाहेको कुरा पुरा गर्नलाई गर्नुपर्ने संशोधनहरू स्पष्ट रूपमा गरिदिनु पर्यो र कर्मचारीलाई पनि यदि उसले सरकारले निर्देशन गरेको कुरा पालना गर्दैन भने दण्डित हुने अवस्था हुनु पर्यो। अब अहिले उसलाई तजबिजी अधिकार दिएपछि त उसलाई लाग्यो उसले म्याद थप गरिदिने भयो, लागेन नगरिदिने भयो। त्यस्तो नभइकन स्पष्ट रूपमा जुन सम्मान्य प्रधानमन्त्रीज्यूको सदिच्छा छ त्यो अनुसार 1 वर्षको लागि सबैलाई म्याद थप गरिदिने र त्यस पछाडि उसको कार्य प्रगति हेरेर प्राविधिक दृष्टिकोणले आवश्यक म्याद दिनुपर्छ। र सँगसँगै म अब अर्को एउटा कुरा पनि हामीलाई टड्कार रूपमा के आएको छ भन्दाखेरि यो म्याद थप भन्ने कुरा यति प्रतिशत भन्ने हुँदैन, म्याद थप भन्ने कुरा आवश्यकता अनुसार गर्दै जानुपर्छ।
यो म्याद थप हुँदै नभएको पनि होइन, भइ पनि राखेका छन् होइन। कतिपय अवस्थामा यो एलडी लगाएर पनि म्याद थप गरिएको अवस्था छ, नलगाई पनि गरिएको अवस्था छ भन्ने कुरा चाहिँ तपाईँले भने जस्तै ती कर्मचारी प्रशासकहरूले भन्दै पनि आउनु भएको छ। यो कसैको हुने कसैको नहुने अवस्था चाहिँ किन बन्या हो? एउटै पोलिसी हो नि।
यो किन एउटा व्यक्तिले जजमेन्ट गर्दाखेरि त्यही कुरा एउटाले आफ्नो हिसाबले जजमेन्ट गर्छ, अर्कोले अर्को हिसाबले, विभिन्न मान्छेहरूको अलग अलग दृष्टिकोण हुन्छ। कसैलाई लाग्छ उसले काम यो सम्पन्न गर्न सक्छ भन्ने, सम्पन्न गर्न सक्छ स्पष्ट।
उहाँहरूलाई पनि एउटा सजिलो जस्तो पोलिसीमा स्पष्ट एलडी नलाइकन म्याद थप्ने भन्ने त छैन होइन।
उहाँ यो त हुनै पर्ने त्यही हो कि एक पटकको लागि सम्पूर्ण कामको लागि एलडी नलाइकन म्याद थप गरिदिने र प्राविधिक दृष्टिकोणले गर्नुपर्ने समयमा काम सम्पन्न नगर्ने कम्पनीहरूलाई चाहिँ त्यसपछि कारवाहीको दायरामा ल्याउनुपर्छ।
उहाँहरूको जुन चिन्ता छ नि त्यसलाई चाहिँ तपाईँहरूले अख्तियारमा पनि एक खालको यो छलफल
होइन, यो उहाँहरूको यो चिन्तन धेरैतिरबाट आएपछि हामीले अख्तियारमा पनि गएर गुहार्यौँ। यसरी हाम्रो म्याद थपलाई समस्या भएपछि मान्य प्रमुख आयुक्तजीले उहाँले हाम्रो कुराहरू सुनिसकेपछि त्यसपछि विकासे अड्डाका सचिवजीहरूलाई डिजीहरूलाई बोलाएर यो हाम्रो म्याद थप गर्ने नै मनसाय हो, एकपटकलाई बिना एलडी म्याद थप गर्ने भन्ने आशय त्यहाँबाट प्राप्त भयो भन्ने कुराहरू मैले सुनेको छु। मैले डाइरेक्ट नसुने, त्यो आशय सुनेको छु।
त्यो हुँदा पनि उहाँहरू तयार हुनु भएन।
र अब यति हुँदा हुँदै पनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि यो कुनै लिखित रूपमा आएको छैन, मौखिक रूपमा आएको कुरा चाहिँ ऐन कानुन हुँदैन। त्यही भएर लिखित रूपमै म्याद थप चाहिँ बिना एलडी हुनुपर्छ भन्ने लेखाउनुहोस् भनेर तपाईँहरूले त्यसो गराउनु भयो भने मात्र हामी गर्छौँ, नभए गर्दैनौँ भन्नुभएको छ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूकोमा पुग्न नसके पनि त्यहाँ उहाँहरूले के भन्छ भने हाम्रो आशय तपाईँलाई म्याद थप गर्ने नै हो, नौ संशोधनको आवश्यकता छैन, आठौँ संशोधनले नै सम्बोधन हुन्छ र हामीले अझ यो सार्वजनिक खरिद ऐन संशोधन गर्दैछौँ, अध्यादेश मार्फत यो ऐन आउँदैछ र अध्यादेश मार्फत आएको ऐनलाई चाहिँ त्यसको 15 दिनपछि नियमावलीको पनि संशोधन हुन्छ र त्यसमा सम्बोधन गरौँला भनेर भन्नुभएको छ। तर यति भन्दा भन्दै पनि हामीले 5 महिना व्यतीत गरिसक्यौँ। सरकारले समृद्धि ल्याउने हो र नेपालका निर्माण व्यवसायलाई स्थापित गर्ने हो भने एकपटकलाई सबैलाई मौका दिनुपर्छ र भोलिको दिनमा यस्तो चुक हुन दिनु हुँदैन।
अर्को अध्यक्ष, तपाईँहरूले हिजो सहमति गर्दाखेरि अब नयाँ बन्ने ड्राफ्ट भइरहेको ऐनमा चाहिँ बनाउँदाखेरि छलफल गर्ने भन्ने एक खालको, अब चाहिँ हरेक यस्ता नीति नियम बनाउँदाखेरि महासङ्घसँग छलफल गर्ने भन्ने कुरा थियो। ऐन अब अध्यादेश मार्फत आउँदैछ भन्ने एक खालको चर्चा छ, ऐन ड्राफ्ट भइसकेको भन्ने चर्चा छ, तपाईँहरूसँग छलफल छ कि छैन?
अब शिवजी, यो अचम्म लाग्दो कुरा छ। हामीले गएर सम्मान्य प्रधानमन्त्रीज्यूसँग कुरा राख्दाखेरि ऐनको ड्राफ्ट हुँदा तपाईँहरूसँग छलफल गरिन्छ भनेर भन्नुहुन्छ। त्यसपछि आएर अर्थमन्त्रीज्यूले पनि तपाईँहरूसँग बसेर हामी छलफल गर्छौँ, यो बनाउँदैछौँ, मौका आउन दिनुहोस् भन्नुहुन्छ। भौतिक पूर्वाधार मन्त्रीज्यूले पनि त्यही भन्नुहुन्छ। तर अब अहिले ऐन चाहिँ लगभग तयारी अवस्थामा छ, ऐन लागू हुँदैछ, यो अध्यादेश जारी हुँदैछ, सम्मान्य राष्ट्रपतिज्यूकोमा जाने तयारी छ भन्ने यस्ता यस्ता कुराहरू सुनिन्छ। हुन त अहिले क्याबिनेटमा पुगिसकेको छैन, क्याबिनेटमा पुगेपछि सम्मान्य राष्ट्रपतिज्यूकोमा पेस हुने होला। तब म दुःखको साथ म के भन्छु भन्दाखेरि नि, सरकारले आफ्ना जनतालाई विश्वासमा लिन सकेन, निजी क्षेत्रलाई विश्वासमा लिन सकेन र आफ्नै अधीनस्थ कर्मचारीलाई पनि विश्वासमा लिन सकेन।
तर त्यहाँ पुगेपछि त सकिगयो नि।
हामी व्यवसायीसँग मात्र होइन कि योसँग सम्बन्धित मन्त्रालयका कर्मचारीहरू पनि यस विषयमा अनभिज्ञ छौँ भनेर भन्नुहुन्छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यू पनि यसबाट अनभिज्ञ छ भन्ने सुनिन्छ।
कसले बनाउँछ ऐन, कसरी बनाउँछ, बन्छ ऐन?
यो ऐन कसले बनाउँछ, केले बनाउँछ, कसको लागि बनाउँछ भन्दाखेरि यो सरकारले पटक पटक ऐनहरू लिएर आएर आफूलाई आलोचित हुने अवस्थाहरू सिर्जना हिजोको दिनमा भएर पनि अझ पनि त्यही लाइनमा अगाडि बढिरहेको छ।
अर्को विषयमा प्रवेश गर्न चाहे अध्यक्ष, यो तपाईँको आन्दोलनको विषयलाई म पछि पनि जोड्छु। सँगसँगै अहिले केही खालका गतिविधिहरू छन्, जस्तो निर्माण समयमा नसकिएको भन्दै नगरेको भन्दै एउटा निर्माण व्यवसायीप्रतिको आक्रोश चाहिँ रुखका हाँगा हाँगामा के अरे सवारी साधनमा ब्यानर बनाएका छन्, भित्ताको पोस्टर बनाएका छन्, होइन? यो अवस्थालाई कसरी हेरेको छ महासङ्घले?
यो चाहिँ एकदम दुःखद कुरा हो। कसैको मान मर्दन गरेर एउटा कानुनी राज्यमा कानुन अनुसार कारबाही नगरिकन एउटा कुनै व्यक्तिको प्रतिष्ठालाई आँच आउने काम चाहिँ आम जनसमुदायले पनि नगरिदिन म अनुरोध गर्दछु। र नेपालको कानुन अनुसार कुनै पनि निर्माण कम्पनीले समयमा काम सम्पन्न गरेन भन्दा त्यही कानुन अनुसार कारबाही गर्नु पर्यो र कानुनहरूमा पनि संशोधन गरेर समयमा काम हुने वातावरण बनाउनु पर्यो।
अर्को विषय, जस्तो पछिल्लो समय तपाईँहरू व्यवसायीहरू चाहिँ मर्जरको कुरा उठाइरहनु भएको छ, महासङ्घले नै यो विषयलाई उठाइराखेको छ, होइन? के मर्ज नभइकन अगाडि जान गाह्रो देखिएको अवस्था हो?
अब यस्तो छ, अब हिजोको दिनमा नेपाली निर्माण कम्पनीहरूले ठुला ठुला आयोजनामा भाग लिने अवसरहरू पाएन। किन भन्दा मुलुकको यो पूर्वाधार विकासमा भन्दा पनि मुलुकको ध्यान अन्यत्रै थियो र हामीले साना साना आयोजनाहरूमा मात्र काम गर्ने मौकाहरू पायौँ र धेरै थोरै मात्र निर्माणको कामहरू हुन्छ। अहिले आएर मुलुक समृद्धितिर जाने र सबैको ध्यान चाहिँ पूर्वाधार विकासमा गएको छ। त्यही भएर पूर्वाधारका चाहिँ ठुल्ठुला आयोजनाहरू निक्लिरहेको छ। हिजो सडकहरू 10, 12, 15 करोडको निस्किन्थ्यो, क्रमशः हुँदाहुँदै 1.25 अरबको निस्क्यो। अहिले आएर सडकहरू 10-12 अरबका निस्किरहेछ। त्यस्ता सडकहरू जुन नेपाली निर्माण व्यवसायको पहुँचभन्दा बाहिरको छ, त्यस्ता आयोजनाहरू सरकारले ल्याउन हुँदैन। किन भन्दा
त्यो ठुला व्यवसायीहरूलाई चुनौती हो भन्ने एउटा एक खालको बुझाइ पनि छ नि।
होइन, यो यस्तो नेपाल सरकारले नेपाली कम्युनिटीलाई नै अगाडि बढाउनुपर्छ, नेपाली निर्माण कम्पनीलाई नै अगाडि बढाउनुपर्छ र मुलुकलाई समृद्ध बनाउने नेपाली निर्माण कम्पनी नेपाली व्यवसायी नै हुन्छ। विदेशीले आएर हाम्रो मुलुकलाई समृद्ध बनाउँदैन र हामीले मर्जरमा गएर कम्पनीहरूलाई ठुलो गरेर ठुलो काममा पनि सहभागी हुने अवसरहरू सृजना गर्न सकौँ भनेर हामीले मर्जरमा जान खोजेका हौँ।
अध्यक्ष, तपाईँ महासङ्घको नेतृत्व गर्नुभएको एक वर्ष भयो। तपाईँको एक वर्ष निकै तनावपूर्ण र निकै सङ्घर्षपूर्ण रह्यो है। अझै पनि फेरि तपाईँहरू आन्दोलनमा फेरि जाँदै हुनुहुन्छ होइन? कस्तो रह्यो तपाईँले समीक्षा गर्दाखेरि, तपाईँ आफैले समीक्षा गर्दा गएको एक वर्ष कस्तो रह्यो, महासङ्घले के पायो?
म नेतृत्वमा आएपछि यो वर्ष चुनौतीपूर्ण रह्यो र चुनौतीपूर्ण रहँदा रहँदै पनि मैले इमान्दारीका साथ अगाडि बढिरहेको छु र म विश्वस्त छु कि मैले मुलुकमा पूर्वाधार मैत्री ऐन कानुनहरू ल्याउँछु र सम्पूर्ण निर्माण व्यवसायीहरूलाई निर्माण मैत्री वातावरण सिर्जना गर्छु। र यो एक वर्षमा मैले सबैभन्दा ठुलो उपलब्धि के मैले पाएको छु भन्दाखेरि निर्माण क्षेत्रमा भएका विकृतिहरूलाई मैले क्रमशः कम गर्दै लगिरहेको छु। हिजो निर्माण व्यवसायी महासङ्घमा हुने गतिविधिहरूलाई मैले कम्प्लिटली इराडिकेट गरिसकेको छु, त्यसलाई मैले निर्मूल गरिरहेको छु। हिजो त्यहाँ जसरी अनावश्यक चलखेलहरू हुन्थ्यो त्यो चलखेललाई मैले बन्देज गरेको छु र यहाँ स्वस्थ प्रतिस्पर्धा हुने वातावरण सिर्जना गरेको छु र त्यही अनुसारै अगाडि बढ्नुपर्छ, त्यही अनुसार ऐन आउनुपर्छ भनेर मैले पहल गरेको छु र त्यसमा म धेरै हदसम्म सफल पनि भएको छु।
नीतिगत रूपमा हेर्ने हो भने तपाईँको नेतृत्वको छोटो यो एक वर्षको अवधिमा सरकारसँगको जुन हिजो ल्याकिङ देखिएको थियो, सरकार र व्यवसायीको सङ्गठनको बिचको सम्बन्ध एक खालको मजबुत पनि भएको छ र सँगसँगै उपलब्धि पनि देखिन्छ सरसर्ती हेर्दाखेरि होइन?
अब सरसर्ती हेर्दाखेरि तीनचोटिसम्म पनि यो नियमावली संशोधन भयो र हामीलाई सम्बोधन गर्नको लागि नै सरकारले नियमावली संशोधन गर्यो। सरकारले एउटा कमजोरी बाहेक हामीलाई चाहिँ सहकार्य गरेकै छ। उहाँहरूले के भन्दा कुनै पनि ऐन कानुन नियम बनाउनुभन्दा अगाडि यस्तो किसिमको ल्याउँदाखेरि के इफेक्ट हुन्छ भनेर हामीसँग छलफल नगर्नु चाहिँ दुर्भाग्यपूर्ण छ। नत्र भने हाम्रा कुराहरू उहाँहरूले सुनेर सही कुरा गरेको छ, सही विश्लेषण भनेर भन्ने गर्नुभएको छ, त्यो सकारात्मक पक्ष हो। तर अब नियमावलीमा त त्यस्ता त्रुटि भए पनि यो क्याबिनेटले संशोधन गर्दा हुने भयो। अब ऐनमै त्रुटि भयो भने अब पुनः फेरि यो ऐनलाई संशोधन गर्न धेरै समय लाग्ने भएको हुँदाखेरि म सम्मान्य प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारसँग के अनुरोध गर्छु भन्दा तपाईँहरूले ऐन बनाउँदै हुनुहुन्छ, लागू गर्दै हुनुहुन्छ भने कृपया निजी क्षेत्रलाई विश्वासमा लिएर हामीसँग छलफल गर्नुहोस् र विकास निर्माणका विज्ञहरूसँग छलफल गर्नुहोस् र नेपाललाई समृद्धिमा लानलाई ऐन चाहिँ पूर्वाधार मैत्री बनाउनुहोस् र काम गर्ने वातावरण दिनुहोस्।
अब तपाईँहरू आन्दोलनमा जाँदै हुनुहुन्छ, तपाईँहरूको आन्दोलनको अपेक्षा गरौँ, आन्दोलनमा जानुभन्दा अगाडि नै सरकारले एक खालको सम्बोधन गर्नेछ, विश्वास पनि गरौँ, तर भोलि आन्दोलनमा जानुभयो भने त्यसको स्वरूप कस्तो हुन्छ?
अब हामीले आन्दोलनमा जाने भनेको सरकारलाई सचेत गराउन, सरकारलाई ध्यान आकर्षण गर्न र हामीलाई चाँडोभन्दा चाँडो निर्माण क्षेत्रमा पुर्याउनको लागि हामी आन्दोलनमा जाने हो। हामीले निर्माण कार्यमा जानु
हिजो त ठप्पै गर्नुभयो नि, यहाँले कामै ठप्प गरेर आन्दोलन गर्नुभयो, त्यो चरणको चाहिँ हुन्छ कि हुँदैन?
होइन। हाम्रो मनसाय काम ठप्प गर्ने, यो ठेक्काहरू बहिष्कार गर्ने होइन। हाम्रो मनसाय के हो भने हामीलाई काम गर्ने वातावरण देऊ, हामीले दिएका इम्प्लोइमेन्टमा चाहिँ त्यो रोजगारीको अवस्थालाई सिर्जना गर्न देऊ। अहिले हामीले हाम्रा अधिकांश मजदुर दाजुभाइहरूलाई काम हुन्छ काम हुन्छ भनेर रोकिरहेका छौँ। उहाँको त रोजीरोटी पेट त काम हुन्छले चल्दैन नि, काम दिएपछि उहाँहरूको रोजीरोटी चल्छ। भयावह स्थिति छ, सक्दैन।
भनेको त्यही तहको आन्दोलन हुन्छ, यो ठेक्का पनि बिड नगर्ने।
हामीले सबभन्दा पहिला अब हामी सबभन्दा पहिला हामी चाहिँ सरकारलाई सचेत गराउने, अनि त्यसपछि हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयमा गएर धरना दिने, र त्यसपछि पनि भएन भने अनि अन्य कार्यक्रम अझ कडा रूपमा प्रस्तुत हुने, त्यसपछि हामी सडकै आन्दोलन गर्नुपर्ने हो भने सडकै आन्दोलन गर्ने, त्यसपछि निर्माण कार्यहरूलाई बहिष्कार गर्ने, भइरहेको निर्माण कार्यहरू ठप्प गर्ने। अब किन भन्दाखेरि अब 2200 आयोजनाहरू चाहिँ सिक्छ, अब 200वटा मात्र आयोजना सञ्चालन गरेर त भएन। किन त्यसैले गर्दाखेरि हामी आन्दोलन गर्न चाहँदैनौँ। हामी अहिले पनि विनम्रता साथ नेपाल सरकारसँग के अनुरोध गर्छौँ भने तपाईँहरूले हाम्रो यो जायज मागलाई सम्बोधन गर्नुपर्छ, यदि नाजायज छ भने हामी बहस गर्न तयार छौँ।
हस् अध्यक्ष, यस्तो अवस्था नआओस्, हामी पनि अपेक्षा गरौँ। यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद अध्यक्षलाई।
धन्यवाद शिवजी, यो निर्माण सरोकार टिमलाई पनि धन्यवाद।